24 नम्बर वडाको महिला सशक्तिकरण तथा तिज विशेष कार्यक्रम भव्य रूपमा सम्पन्न। ललितपुर महानगरपालिका 24 नम्बर वडा धापाखेलको संयोजनमा हरितालिका तिजको सन्दर्भ पारेर आयोजित महिला सशक्तिकरण तथा तिज विशेष कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। महिला सशक्तिकरण तथा तिज विशेष कार्यक्रमको महानगरकी उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले उद्घाटन गर्नुभएको थियो। ललितपुर महानगरपालिका 24 नम्बर वडा कार्यालयको सहयोगमा वडा स्तरीय महिला सञ्जालले महिला सशक्तिकरण तथा तिज विशेष कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा वडाभित्र क्रियाशील महिला समूहका प्रतिनिधिहरूको उल्लेख्य सहभागिता रहेको थियो। महिला सशक्तिकरण तथा तिज विशेष कार्यक्रमको उद्घाटन गर्दै महानगरकी उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले तिजको विशेष महत्त्व रहेको बताउँदै यसमा पनि समय अनुकूल परिवर्तनहरू भइरहेको स्मरण गराउनुभयो।
यसपालिको यो तिज वडा स्तरीय रूपमा मनाएर जसरी वडाले अभिभावकत्व जुन परिवारको भूमिका, किनभने माइतमा गएर हामीले दर खाने तिज मनाउने गर्थ्यौँ, वडाले एउटा माइतको भूमिकाको रूपमा यसपालि 24 वडाले पनि यो कार्यक्रम आयोजना गर्नुभएकोमा र हामीलाई बोलाएर यति धेरै सम्पूर्ण महिला दिदीबहिनीहरूलाई यसपालिको 80 सालको तिजमा शुभकामना दिने पनि अवसर प्रदान गर्नुभएकोमा वडा कार्यालयको सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू र यहाँ उपस्थित हुन नपाउनुभएका, नभ्याउनुभएका सम्पूर्ण 24 वडावासी महिला दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण मजदुर पुरुषहरूलाई पनि आग्रह गर्ने गरेको छु। यसपालिको हरितालिका तिज 2080 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। संस्कृति धान्ने अनि यो तिजको व्रत बस्ने त अहिलेसम्म महिलाहरूले गरिराख्नु भएको छ, हामीले गरिरहेका छौँ, संस्कृति जोगाइरहेका छौँ। तर यो चाहिँ अलिकति पुरुषहरूलाई अन्याय भएको छ भनेर मैले धेरै ठाउँमा भन्ने गरेको छु। किनभने विगतको दिनमा चाहिँ हामीले श्रीमानको आयु बढोस् भनेर र हाम्रो संस्कृति धान्नको लागि भनेर व्रत बस्ने गर्छौँ। तर अहिले विज्ञानले के भनेको छ भने व्रत बस्ने, यो व्रत बस्नेले चाहिँ धेरै जसो महिलाहरूको उमेर चाहिँ बढाउने गराएछ। किनभने व्रत बसेपछि स्वस्थ हुन्छ, व्रत बसेपछि शारीरिक रूपमा मानसिक रूपमा पनि स्वस्थ हुन्छ। र अर्को कुरा चाहिँ यो व्रतसँग जोडिएको अर्को राम्रो कुरा के छ भने तपाईँ हामी नाच्छौँ, नाचिसकेपछि तपाईँ अहिले ननाचिकन तपाईँले तपाईँको ऊर्जा जुन छ नि, तपाईँसँग भएको ऊर्जा इनर्जीलाई नाप्ने र तपाईँ नाचिसकेपछि त्यो ऊर्जालाई नाप्ने अहिले यन्त्र छ, नाप्ने यन्त्र अहिले पाउँछ, त्यो यन्त्र नापेर हेर्ने हो भने तपाईँको ऊर्जा पहिला जति थियो त्यसको 2 गुणा 3 गुणा बढेको कुरा छ। त्यसकारण नाच पनि गर्ने, व्रत पनि बस्ने, सबै हिसाबमा शारीरिक मानसिक रूपमा स्वस्थ बनाउने जुन चाड बनाइएको छ त्यो चाड हाम्रो पुर्खाले त्यत्तिकै बनाएको होइन। त्यसकारण पुरुषहरूलाई पनि अहिले अबदेखि चाहिँ म वडा अध्यक्षज्यूलाई नै आग्रह गर्न चाहन्छु, यहाँ पनि बस्नु होला व्रत। सम्पूर्ण सदस्यहरूलाई पनि आग्रह गर्न चाहन्छु, किनभने महिलाको लागि पनि मेरो श्रीमान पनि व्रत बस्नुभएको छ भने एउटा परिवारमा राम्रो माहौल पनि बन्छ। अर्को कुरा तपाईँको स्वास्थ्यको लागि पनि राम्रो हुन्छ र आफैले खाना पकाउन नजान्नेहरूको लागि त अर्को एउटा फाइदा पनि छ व्रत बसेपछि। त्यसकारण व्रत सबैले बस्नुपर्छ, उपवास सबैले बस्नुपर्छ। अहिले साइन्सले पनि भनेको छ हाम्रो यो हरितालिका तिज धेरै वैज्ञानिक छ भन्ने कुरा पनि प्रमाणित भएको छ। त्यसकारण सबैजनाले जसरी हामीले महिलाहरू भनेको एउटा शक्तिको प्रतीक, महिलालाई देवी देवताको प्रतीकको रूपमा पनि लिन्छ। दुर्गा पनि महिलै हो, लक्ष्मी पनि महिला, सरस्वती पनि महिला, ज्ञानको धनको सबै। अहिले घरमा त हामी अर्थमन्त्री गृहमन्त्री सबै महिला। त्यसकारण वर्ष दिनमा एकचोटि हामीले यो तिजको दर खाने, अब पहिला भए एक दिन मात्रै नाच्न पाउँथ्यो, अहिले त महिना दिन पनि नाच्न पाइन्छ भनेपछि हाम्रो शक्ति कति बढ्ने होला, हाम्रो ऊर्जा तपाईँले नाप्ने हो भने कति बढ्ने होला। अब यो महिना दिनको जुन नाचगान र दर खाने रमाइलो गर्ने साथीभाइसँग यो उत्साह तपाईँहरू सबैले मनाउनु होला। किन नाच्न आउँदैन भनेर अघि 5-10 जना मात्रै नाचेको देखेँ, आए पनि नआए पनि सबैजना उभिएर नाचिदिनु हुन म आग्रह गर्न चाहन्छु। आज वडाले सबैको खुसियालीको लागि, सबैको उत्साहको लागि, एउटा चाहिँ पारिवारिक वातावरणको लागि तिज कार्यक्रम आयोजना गरेको छ। तपाईँ आफ्नै लागि भए पनि यसो उठेर नाचिदिनु होला, तपाईँको लागि राम्रो हुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। र यो तिज जस्तै जसरी यो तिजमा वडाले आयोजना गरेकोमा यहाँले एकदमै कोअपरेसन गरेर हुँदा हुँदै आफ्नो घरको काम छोडेर भोलि दर खाने कार्यक्रम छ, त्यो छोडेर पनि तपाईँले जुन यो सहकार्यको लागि स्वीकार गरेर आइदिनु भयो, यो जस्तै सम्पूर्ण कार्यक्रममा हुन त अस्तिको नागपञ्चमीको कार्यक्रममा म चाहिँ आउन पाइनँ, म बाहिर थिएँ, मिस गरेँ मैले। र यहाँले जसरी वडाको कार्यक्रमहरूलाई आफ्नै कार्यक्रम आफ्नै घरको जस्तो, किनभने पहिला प्रशासनसँग वडासँग त्यसरी डाइरेक्ट जोड्ने चलन थिएन। हामी आफ्नो आफ्नै केही काम पऱ्यो, सिफारिस दिनु पऱ्यो भने वडासँग जोडिन्छौँ। तर अहिले चाहिँ हामी वडा भनेको, हामी जनप्रतिनिधि भनेको तपाईँहरू आफैले निर्वाचित गरेको, तपाईँहरूको लागि हामी काम गर्दैछौँ र तपाईँहरू बिना, तपाईँहरूको सहभागिता, तपाईँहरूको सुझाव बिना न त यो वडा बन्छ न त महानगर बन्छ। त्यसकारण यसरी तिजमा जसरी साथ दिनुभएको छ, वडा बनाउने काममा पनि यहाँहरूको सम्पूर्णको यसरी नै साथ रहन्छ। यो ऊर्जालाई हाम्रो 24 वडा नमुना वडा बनाउनको लागि पनि हाम्रा आदरणीय सम्पूर्ण दिदीबहिनीहरूले निरन्तर रूपमा साथ दिनुहुन्छ भन्ने पनि आशा र अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई अर्को एउटा आग्रह, यो तिज अलिकति भड्किलो खर्चिलो भएको छ भन्ने कुरा पनि धेरैबाट सुनिन्छ। खर्च पनि गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ, जिन्दगीमा लानुपर्ने केही पनि छैन। हामी खाली आएको खाली नै जाने हो, रमाइलो गर्नुपर्छ र त्यो गर्नुको लागि पनि अरूसँग हात थापेर गर्न त्यति मजा हुँदैन। त्यसकारण सम्पूर्ण महिला दिदीबहिनीहरू जो आफ्नो पेसा छ, जस्तो आफ्नो व्यवसाय छ, यहाँहरूले त आफ्नो ढङ्गले मनाइराख्नु भएको छ। जसको पेसा छैन, जसको चाहिँ आफ्नो रोजगार स्वरोजगार छैन, उहाँहरूसँग सिप पक्कै पनि छ। किनभने महिलाहरूले एउटा घर व्यवस्थापन गर्नु भनेको सानो कुरा होइन। तपाईँहरूसँग सबैसँग आफ्नो मौलिक सिप छ। ती सिपहरू र वडाले जति पनि तालिम दिएको छ ती सिपहरूलाई सँगालेर यहाँहरू उद्यमी बन्नुहोस्, यहाँहरूले केही काम सुरु गर्नुहोस् र आफूले आफूलाई आर्थिक रूपमा पनि सक्षम बनाउने, आत्मनिर्भर बनाउने काम गर्नुभयो भने यस्तो तिजहरू हामी वर्षमा एकचोटि होइन, हामी महिनामा एकचोटि मजाले मनाएर रमाइलो गर्न पनि सक्छौँ।
कार्यक्रममा 24 नम्बर वडाका वडाध्यक्ष दिनेश चन्द पाण्डेले तिज विशेष कार्यक्रम कुनै पार्टी विशेषको कार्यक्रम नभई वडा कार्यालयले अभिभावकत्व ग्रहण गरी आमा दिदी बहिनीलाई लक्षित गरी आयोजना गरिएको स्मरण गराउनुभयो।
यो तिजको एकदम पूर्व सन्ध्यामा तपाईहरू भोलि घर घरमा दर खानको लागि आफ्नो तयारी गरिरहनु परेको अवस्थामा हिजो मात्रै, सरी अस्ति मात्रै औँसीमा जानुभएका, आफ्नो घरमा औँसीमा जानुभएका कतिपय दिदीबहिनीहरू, भाउजू बुहारीहरू घर फर्किरहनु भएको अवस्था छैन। त्यो कारणले पनि हामीले अड्कल काटेका भन्दा केही मात्रामा हाम्रा दिदीबहिनी, भाउजू बुहारीहरू, आमाहरू अलिकति कम हुनु गएको छ र यसलाई हामीले त्यति नराम्रो रूपमा, त्यसलाई अन्यथा रूपमा हामीले लिएका पनि छैनौँ। अब यहाँ अघि न पूर्व साथीहरूले भनिसक्नु भएको छ, तिजको कार्यक्रम बहुत भड्किलो रूपमा गइरहेको छ, एकदम खर्चिलो रूपमा गइरहेको भन्ने सवालका कुराहरू पनि आइरहेका छन्। वास्तवमा भन्दाखेरि त्यो कुरो सही पनि हो। हामीले चाहन्छौँ, अघि यहाँ कुरा आइसकेको छ, हामी कहाँ भएका कुनै पनि महिला समूह, दिदीबहिनीहरूका महिला समूहहरू होस्, कुनै पनि सङ्घ संस्थाले छुट्टा छुट्टै यस्ता खालका कार्यक्रम गर्नुभन्दा खर्चको हिसाबले, रमाइलोको हिसाबले, एक किसिमको एकता हुने हिसाबले र सबैतिरबाट सकारात्मक सोचको हिसाबले यसरी एउटै छानामुनि एकै ठाउँमा बसेर यस्ता खालका कार्यक्रम गर्नु पक्कै पनि यो सान्दर्भिक छ, सन्देशमूलक छ र तपाईँहरूका कार्यक्रमलाई, यो यस्ता खालका कार्यक्रमलाई चुनौती दिने खालका व्यक्ति र चुनौती दिने खालका नेतृत्वहरूको लागि पनि यस्ता खालका कार्यक्रमले मलाई लाग्छ पक्कै पनि गतिलो जवाफ दिनेछ र गतिलो यस्ता खालका व्यक्तिलाई गतिलो उदाहरण पनि दिनेछ भन्ने सवालको कुरामा म तपाईँहरूलाई यो कुरो जानकारी गराउन चाहन्छु। मलाई दुःख लागेको छ, योभन्दा अगाडि हाम्रो महिला सदस्यज्यूले पनि भनिसक्नु भएको छ, हामीले हाम्रा आमा दिदीबहिनीहरू वडाभित्र रहेका जो कसैलाई पनि हामीले यो आजको कार्यक्रममा आउनको लागि हामी स्वागत गरेका छौँ, आमन्त्रण गरेका थियौँ, पटक पटक हामीले सूचना प्रवाह गरेका थियौँ। यो कुनै पार्टी विशेषको कार्यक्रम होइन, तर कतिपय नबुझेर पनि बुझेर पनि नबुझे जस्ता भएकाहरू, समाजको नेतृत्व गर्छु भन्नेहरू, विभिन्न खालका गुट र समूहको नेतृत्व गर्ने भन्ने खालका व्यक्तित्वहरूले यसलाई असामान्य हिसाबले, यसलाई नचाहिँदो नकारात्मक तरिकाले जसले एउटा महिलालाई, एउटा आमालाई, एउटा दिदीबहिनीलाई इज्जत दिन सक्दैन, सम्मान र आदर गर्न सक्दैन, त्यस्ता खालका व्यक्तित्वहरूले यस्ता कार्यक्रमलाई नकारात्मक हिसाबले व्याख्या गरे। सामाजिक सञ्जाल बनाएका थिए, तर उनीहरूलाई साथ दिन सक्ने कोही पनि भएन। अन्ततः उनीहरू पराजित भए, अन्ततः उनीहरू पराजित भए। म तपाईँहरूका माझ मेरा आमा दिदीबहिनी, यस वडाका सम्पूर्ण महिलाहरूको समक्ष म तपाईँलाई उद्घोष गर्छु, यदि हामीले यो कार्यक्रम कुनै स्वार्थको रूपमा राखेको हो भने, कुनै प्रतिशोधको रूपमा राखेको हो भने, यसमा हामीले कुनै राजनीतिक फाइदाको लागि, वडाको फाइदाको लागि यदि यो कार्यक्रम राखेको हो भने तपाईँहरूलाई यो पार्टी हामी नेकपा एमालेबाट निर्वाचित भए पनि तर हामी नेकपा एमालेका जनप्रतिनिधि होइन, मात्रै होइन, हामी वडा नम्बर 24 का सम्पूर्ण पार्टी, सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण वडावासीका हामी जनप्रतिनिधि हौँ। हामी एमालेका मात्रै जनप्रतिनिधि हामी कहिले पनि भन्दैनौँ, यो हाम्रो कहिले सोच पनि छैन। यो कार्यक्रममा कतिपयले बिल्ला लगाइदिएका होलान्, नचाहिँदा बिल्ला लगाइदिएका होलान्। त्यहाँ जाने कार्यक्रममा जाने साथीहरू पार्टी विशेषका कार्यकर्ता मात्रै जान्छन्। म तपाईँलाई हात जोडेर भन्छु, तपाईँहरू पार्टी विशेषले आउनुभएको होइन। एउटा वडाले अभिभावकको लिएको छ, एउटा अभिभावकले तपाईँहरू चेलीको लागि एउटा माइतीको रूप लिएको छ। यो माइतीको रूप लिएको कार्यक्रममा कसैले धमिलो पानीमा माछा मार्न खोजिरहेका थिए, तर दिवा सपना साकार हुन सकेन। हामी चाहन्छौँ हरेक महिलाहरू जो हाम्रा जन्मदाता, आज महिलाहरू हेर्नुहोस्, राष्ट्रपति महिला भएको छ, प्रधान न्यायाधीश महिला भएको छ, उच्च कर्मचारी स्तरमा कर्मचारीहरू, उच्च स्तरमा वरिष्ठ कर्मचारीहरू हुनुभएका छ। आज महिला एउटा घरमा महिला शिक्षित रह्यो भने, एउटा महिला घरमा रोजगारी भएको अवस्थामा, एउटा महिला एउटा गृहिणी, सफल गृहिणी भएको अवस्थामा त्यो घरको परिवारको अवस्था हेर्नुहोस्। एउटा शिक्षित महिला भएको घरमा उसका बाल बच्चाको अवस्था हेर्नुहोस्। त्यसकारण महिलाको भूमिका, महिलाको महत्त्व, यो दुनियाँमा महिलाको महत्त्व कति छ भन्ने कुरो तेर्सो शक्ति।
कार्यक्रममा वडा नम्बर 24 की महिला वडा सदस्य इन्द्रा श्रीसले तिज कार्यक्रमलाई लक्षित गरी सामाजिक सञ्जालमा गरिएका टीका टिप्पणीले आफूहरूलाई महिलाका पक्षमा अझ सशक्त कार्यक्रम ल्याउन प्रेरित गरेको बताउनुभयो।
अलिअलि त्यसमा सघाउ चाहिँ हाम्रो पनि भयो कि जस्तो पनि लाग्छ। हामीले अलिकति अस्वस्थ प्रतिस्पर्धा गऱ्यौँ कि जस्तो पनि लाग्छ। हाम्रो पनि केही कमी कमजोरी होला, यसलाई सुधार्दै लैजाउँ, एकताबद्ध हुँदै जाउँ। किनकि थोर धेरै जस्तो कार्यक्रमहरू अरू बेला पनि गर्नुहुन्छ, पुरुषहरूले नै गर्नुहुन्छ, तर अहिले म जब वडा कार्यालयले गर्न लाग्यो, वडा कार्यालयलाई असाध्यै प्रहार गरेर देख्दाखेरि चित्त पनि दुख्यो। के पुरुष साथीहरू पिकनिक खान जानुहुन्न? पटक पटक पिकनिक खान जानुहुन्छ, त्यसको बारेमा किन चर्चा आउन्न? यो त ठ्याक्कै महिलाहरूलाई मात्र सम्बोधन गरेको भएर अनि महिलालाई माथि लियो भनेर त्यस्तो प्रहार हो कि जस्तो नि लाग्छ। यसलाई हामीलाई एउटा सकारात्मक दिशाले लैजानु पर्यो र महिला सशक्तिकरणमा जोड दिनु पर्यो कि हरेक पुरुषले हामीलाई साथ दिनु पर्यो। हामीले पुरुषको विरुद्धमा लागेको होइन, हामी पनि महिला पुरुष सरबर बराबरी हौँ। हाम्रै बुवा हुनुहुन्छ पुरुष, हाम्रै दाजुभाइ हुनुहुन्छ पुरुष, तर हामीलाई राम्रोसँग सम्झाउनुहोस् न, हामी यसो नगरौँ, यसरी मिलेर जाउँ भनेर हामी सँगै बसेर खाउँ न। तर जता पनि हेर्छु फेसबुकमा प्रहार, वडा कार्यालयलाई प्रहार गरिराखेको छ। कतिपटक पिकनिक खान जानुहुन्छ, उहाँहरूको बारेमा चर्चामा आउन। अलिकति सामाजिक सञ्जालमा पनि महिलाहरूले पनि यसो तपाईँहरूले अलिकति धेरै कुराहरू नपस्किदिनुहोस् क्या, उहाँलाई डाहा भयो कि कतै कतै। उहाँहरू कति जानुहुन्छ त खान, किन उहाँहरूको बारेमा कुरा आउँदैन, किन चर्चा आउँदैन? हामीले सानो सामान्य खर्च गर्दाखेरि उहाँलाई यति पेट पोलेको छ कि, यति भन्नुहुन्छ कि हाम्रो सायद कमाइ नभएर हो कि। हामीले रमाइलो सँगसँगै वडा कार्यालयलाई विकास निर्माणको सँगसँगै अब हामी आर्थिकतिर लाग्नुपर्छ। हाम्रो उपमेयर आउनु भएको छ, हाम्रो अभिभावकत्व ग्रहण गर्दै हुनुहुन्छ। उहाँले प्रत्येकचोटि भन्नुभएको छ हामी महिला सदस्यहरूलाई कि महिलाहरूको आर्थिक अवस्था कस्तो छ, आर्थिकमा जोड दिनुहोस्, आर्थिक सशक्तिकरण गर्नुहोस् भन्नुभएको छ। हामीले आफ्नो आवाज उठाउँदै गर्दा अब आर्थिकमा पनि जानुपर्छ। हामी आफै कमाएर खान्छौँ, हामी हजुरहरूलाई दुःख दिन्नौँ बाबा श्रीमान।
कार्यक्रममा वडा सदस्य उद्धव बस्नेतले तिज महिलाको विशेष चाड रहेको स्मरण गराउँदै वडा कार्यालय महिला सशक्तिकरणका लागि काम गर्न सदैव तयार रहेको जानकारी दिनुभयो।
तिज खाने कार्यक्रम एक एक महिना अगाडिदेखि नै सञ्चालन हुने र हाम्रा महिला दिदीबहिनीहरूलाई भार पर्ने भएको कारणले अभिभावकत्व ग्रहण गर्ने हिसाबले वडा कार्यालयले यो तिज जुन ढङ्गले सञ्चालन गर्नुभएको छ, म विशेष त वडा अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो एक एक महिना अगाडिदेखि नै तिज खाने कार्यक्रम सबै ठाउँमा सहभागी हुनलाई हामीलाई पनि समस्या, तथापि यो समस्या व्यवस्थापन गर्न गाह्रो हुँदाहुँदै पनि समर्पण महिला समूहहरूले राख्नुभएको तिजको कार्यक्रममा हामी सबै जनप्रतिनिधि उपस्थित भएका छौँ। त्यसलाई पनि धन्यवाद दिन चाहन्छु। र अबका वर्षहरूमा प्रत्येक महिला समूहहरूले आफ्नो समूहभित्र तिज मनाउने भन्दा पनि अभिभावकत्व ग्रहण गर्दै 24 नम्बर वडा कार्यालयले यो तिजको कार्यक्रमलाई अबका दिनमा क्रमिक रूपमा लाने भएको कारणले म महिला समूहलाई पनि समूह समूहभित्र तिजको कार्यक्रम नराख्न विशेष अनुरोध गर्न चाहन्छु। र यो भव्य एवं सभ्य तिजको कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा यो हल जुन उपलब्ध गरिदिनु भएको छ, यसको लागि कल्याण स्कुल परिवारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यहाँहरूको विशेष तिजको कार्यक्रम हर्ष उल्लासमय ढङ्गले सञ्चालन होस्, यहाँहरूको हरेक दुःख सुखमा साथ दिने कुरोमा हामी प्रतिबद्ध रहँदा रहँदै पनि हाम्रो पनि अभिभावक, तपाईँले हामीलाई अभिभावक 5जना जनप्रतिनिधिलाई अभिभावकको रूपमा स्वीकार गर्दै गर्दा पनि तपाईँ हामी सबैले हामीभन्दा माथिको अभिभावकको रूपमा स्वीकार गरेको हाम्रो मेयर उपमेयरज्यूको समयलाई व्यवस्थापन गर्न पर्ने भएको कारणले शुक्रबारको कार्यक्रमलाई हामीले आजलाई यो कार्यक्रम सारेका कारणले पनि दर खाने अघिल्लो दिन भएको छ, यसको लागि अन्यथा नलिनु होला।
कार्यक्रमको अध्यक्षता गरिरहनुभएकी वडा सदस्य निशा मालबुलले स्थानीय निकायले संस्कृति संरक्षणलाई पनि उत्तिकै महत्त्व दिएको बताउँदै कार्यक्रममा सहभागी सबैलाई धन्यवाद दिनुभयो।
प्रथमतः हाम्रो प्रयासलाई साकार पार्नको लागि हामीलाई ऊर्जा एवं हौसला प्रदान गर्नको लागि आफ्नो अमूल्य समय उपलब्ध गराई कार्यक्रमको शोभा एवं गरिमामय बढाउनको कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएकोमा यहाँहरू सबैप्रति म आयोजक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सख्त सख्त नमन भाव प्रकट गर्दछु। यहाँको गरिमामय उपस्थितिको कारणले गर्दा नै आजको यस कार्यक्रमलाई हामीले सफलतापूर्वक सम्पन्न गर्ने कार्यमा सफलतापूर्वक लागिरहेका छौँ। आजको सफलताको श्रेय हामी यहाँहरूलाई नै जान्छ। म विशेष धन्यवाद हामीलाई कार्यक्रम गर्न स्कुल दिनुभएकोमा कल्याण स्कुललाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। नाच्नको लागि म्युजिक बजाएर सहयोग गर्ने टिमलाई पनि धन्यवाद दिन चाहन्छु। भोको भएपछि खानाको लागि खाना तयार गरिदिनु हुने टिमलाई पनि धन्यवाद दिन चाहन्छु। सुरक्षा र सञ्चारकर्मीहरूलाई पनि धन्यवाद। पार्किङको लागि ठाउँ उपलब्ध गराइदिनेलाई पनि धन्यवाद।
कार्यक्रममा वडा सचिव हर्कबहादुर अधिकारीले उपस्थित सम्पूर्ण महिला दिदीबहिनीलाई तिजको शुभकामना दिनुभएको थियो।
आज यस तिज विशेष कार्यक्रममा पाल्नुहुने आमा दिदीबहिनीहरूमा तिजको विशेष शुभकामना व्यक्त गर्न चाहन्छु र वडा कार्यालयको तर्फबाट, वडाका कर्मचारीहरूको तर्फबाट विशेष शुभकामना व्यक्त गर्दै।
उक्त कार्यक्रममा वडा नम्बर 24 का वडा सदस्य हरिकृष्ण महर्जनको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा वडाका जनप्रतिनिधि तथा कर्मचारी सहित वडाभित्र क्रियाशील महिला समूहका प्रतिनिधिहरू सहभागी भएका थिए। तिज विशेष दर कार्यक्रममा महिलाले नाचगान गरी रमाइलो गरेका थिए।